सबैलाई। र हामी भारतीय जनता पार्टी खरसाङमा भोलि हाम्रो जुन चाहिँ यो विधानसभा हाम्रो इलेक्सन भयो र त्यसमा हाम्रो सम्पूर्ण भारतीय जनता पार्टीको जित भएको छ। र यसमा म सोनाम लामा एज अ एमएलए खरसाङको तर्फबाट अनि हाम्रो भारतीय जनता पार्टी डिस्ट्रिक्ट कमिटीको तर्फबाट भोलि हामी खरसाङमा एउटा भव्य हामी र्‍याली, एउटा विजय उत्सव मनाउन गइरहेका छौँ। र हाम्रो 11 बजीदेखिको 2-2:30 बजीसम्म हाम्रो खरसाङ बजारमा हाम्रो सम्पूर्ण खरसाङ विधानसभा क्षेत्रकै मानिसहरूलाई हामी धन्यवाद दिन र एउटा उत्सव मनाउनको निम्ति हामी यो कार्यक्रम गर्न गइरहेका छौँ। र सबैलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ अनि सम्पूर्ण विधानसभा क्षेत्रका हाम्रा मानिसहरूलाई हामी सहभागिता भई यो हाम्रो जुन चाहिँ एउटा जित भएको छ, हाम्रो एउटा सत्यको रामराज्यको आगमन भएको छ बङ्गालमा, हाम्रो पहाडमा, हाम्रो खरसाङमा। र सम्पूर्णलाई हामी भोलि हामी तपाईँहरूलाई निमन्त्रणा दिन्छौँ। र अर्को कुरा हाम्रो यही अब के गर्नु, खरसाङमा व्यवस्था त्यस्तै छ, हाम्रो ट्राफिक व्यवस्थालाई कतिवटा बाधित हुनसक्छ र इमर्जेन्सी सर्भिसहरू जो खरसाङ भएर जानुहुन्छ उहाँहरूलाई करिबन 10 बजीभन्दा अगाडि या 3 बजी उता या हाम्रो प्रशासनलाई हामीले जनाइसकेका छौँ। उहाँहरूले जस्तो प्रकारले रुट अलिकति डाइभर्ट हुनसक्छ त्यही प्रकारले तपाईँहरूलाई गरिदिने र हामी त्यसमा क्षमा पनि चाहन्छौँ, किनभने खरसाङको व्यवस्था त्यस्तै छ। हाम्रो समस्या हामी गर्नै पर्ने एउटा यो कार्यक्रम र त्यसले गर्दाखेरि हामी ट्राफिक यदि अलिकति बाधित हुन्छ केही घन्टाको निम्ति भने हामी क्षमा चाहन्छौँ अगै। र तपाईँहरू त्यही हिसाबले नै खरसाङको रुट फलो गरिदिने, जुन चाहिँ प्रशासनले डाइभर्ट गरिएको हुन्छ। र सम्पूर्णलाई हामी आउने दिनहरूमा जुन प्रकारको हाम्रो एउटा अब खरसाङमा एउटा शासन प्रणाली एउटा हाम्रो यसपालि अलायन्स पार्टी सम्पूर्ण भारतीय जनता पार्टी अलायन्स पार्टीको एउटा म एज अ क्यान्डिडेट सोनाम लामा र तपाईँहरूलाई एकदमै निमन्त्रणा दिँदै भोलिको हाम्रो एउटा उत्सव भनौँ खरसाङको लागि, पहाडको लागि। आज हाम्रो कालिम्पोङमा थियो, अस्ति हाम्रो दार्जिलिङमा थियो र भोलि हाम्रो यो खरसाङ क्षेत्रमा पनि हुनेछ। र यो उत्सवमा तपाईँले जुन प्रकारले आज एउटा सहभागिता दिनुभयो भोटमा र विजय गरिदिनु भयो, त्यसमा पनि तपाईँहरूलाई एकदम धन्यवाद दिनको निम्ति अंशग्रहण गरिदिने हाम्रो 11 बजी खरसाङ बुद्धिस्ट लज